अनि म घरमा आएर चाहिँ अब पानी सानी भर्दैछु है गाइस। त्यही हो।
सो गाइज, हामी त स्कुलमा छौँ है, स्कुलमा ट्युसन पढिराखेको छौँ।
अहिले एससीको तयारीमा छौँ हामी, 10 क्लास छ, त्यही भएर त्यो एक्स्ट्रा क्लास चाहिँ हामी। So welcome back to my new video. अनि आज चाहिँ म चाहिँ फरक तरिका अस्ति है, अब हाम्रोतिर चाहिँ धेरै जस्तो हात्तीहरू आउँछ है। अस्ति पनि यहीँ घर अगाडि नै यहाँ बसिरहेको थियो अस्ति 5 बजे है हात्ती। अनि त्यही भएर हामी चाहिँ आज चाहिँ गोठमा बारी चाहिँ तल खेतमा चाहिँ हामी चाहिँ यो डोरी भन्ने चाहिँ क्या, यसलाई चाहिँ अब हात्तीहरू चाहिँ करेन्टदेखि अलिक डराउँछ, तारहरूदेखि डराउँछ नि त। अनि त्यही भएर अब धानहरू अब छ रोपिरहेको छौँ, अब किदिन्छ खान्छ भनेर त छैन होइन, सानो सानो छ किदिन्छ है। अनि त्यही भएर हामी चाहिँ यो पेक्सीको अस्तिदेखि चाहिँ काटिराखेको थियौँ क्या पेक्सीको डोरी। अनि यो चाहिँ आज हामी बारीमा टाङ्नु गइराखेको छौँ हामी दुईजना चाहिँ। यहाँ हेर्नु होला यति यस्तो हुन्छ। अहिले उहाँ देखाइदिउँ ल। यहाँ चाहिँ यति छ, उहाँ अब कति झन्ने अब होला कति छ है। कोला चाहिँ हात्तीहरूले त हेर्नु होला। पुरा यो चाहिँ अस्तिको दिन हो है, फेरि खाएको छ कोला। अनि त्यही भएर चाहिँ अब यो सुनसरीबाट धेरै हात्तीहरू चाहिँ यता खेदाएको छ, खेदाएको भन्दा आफै आएको है, तरेको छ। कोसीबाट त यता कोही धेरै तरिरहेछन् हात्तीहरू, त्यही भएर है अलिअलि चाहिँ बाँधिदिनुपर्छ, प्रायः जसो जम्मैले बाँधिराख्नु त्यता चाहिँ। अरे गोठ आइसकिरहेछु है यहाँ धानबारीमा चाहिँ। यहाँ छ हाम्रो चाहिँ धानबारी चाहिँ। हामीले त अब यहाँदेखि फेरि सिधै लानुपर्ने हुन्छ कि उता कि उहाँदेखि स्टार्ट गर्नुपर्ने हुन्छ, सिधै उता बाँसघारीमा, यहाँदेखि उता बाँसघारीमा, यहाँदेखि बिच बिचदेखि यता लाने। अनि त्यहाँ होली छ है, होलीमा चाहिँ होलीदेखि यता क्रस हान्नुपर्छ होइन। धेरै छैन अब कस्तो छ है हेर्नु यहाँ यस्तो छ। यसरी बोतल बोतल काटेर खासै पुग्ला जस्तो त छैन, तैपनि हेर्नुपर्छ है। यसरी बोतल काटेको है, यो त कुनै डोरी होइन, यो यस्तो दह्रो हुन्छ कि यो डोरी है, बाँध्नु है हतपत चुट्टिने। यो अब आलीको सिमाना चाहिँ है यहाँ छ अब हाम्रो चाहिँ। अब यो यही अब टाँको रुखमा यही रुखमा अब बाँध्यो त सिधै लानुपर्ने हुन्छ यो आली आली उहाँ बाँसघारीसम्म। त्यहाँदेखि फेरि यस्तो घुमाउनुपर्छ होली है, होलीमा चाहिँ अलिक ठुलो छ होली चाहिँ, त्यही भएर त्यो हो। हेर्न पानी यस्तो ड्याममा डुम्मा छ है, यहाँ हेर्नु होला जुका किरिया साला। त्यही गाई चाहिँ अब त हामी गर्छौँ धमाधम। त्यो सुरु गरिसकेको छौँ है। अब यो के गर्नु भने चाहिँ अब
अलि माथि टाङ्नु होला यसलाई,
ठाउँ ठाउँमा किला चाहिँ अलिअलि गाड्नुपर्छ, किनभने चाहिँ यो हावाले नहल्लाओस् है। गाँस्नै गाह्रो है, यो त सकिँदैन रहेछ गाँस्नु त हतपत, एउटै गाँस्नुलाई झन्डै आधी घन्टा अझै लाग्ने रहेछ। बल्ल बल्ल गाँसेको है। यो अब कहाँसम्म पुग्छ, तान्दै तान्दै लगौँ है। भर्खर तिनवटा गाँसले यहाँ आइपुग्यो है। एउटा गरालाई भ्याउने रहेछ, यो चाहिँ के भ्याउँथ्यो अझै छ। अब यहाँ चाहिँ के गर्नु, अब यहाँ फेरि एउटा किला ट्याक्कै यहाँ गाड्दैन कि। ल अहिले त हामीले चाहिँ एक लाइन चाहिँ ताङ्गिसकिरहेछौँ है। अब अर्को लाइन त हामीले चाहिँ के गरेछौँ भनेपछि एउटा मात्रै पोका ल्याएछौँ डोरीको चाहिँ, 2-3 पोका थियो अरे, देखिएन होइन। अनि आज त एक लाइनमा मात्रै पुग्यो। वहाँनिर यो देखिँदैछ त, यो डोरी सर हल्लिएको हो, त्यही हो डोरी चाहिँ हल्लिँदैछ नि, हावाले हल्लाउँदैछ है, त्यही हो। म घर आइसकिरहेछु अनि म घरमा आएर चाहिँ अब पानी सानी भर्दैछु है गाइस। त्यही हो, तलको काम सकेर माथि गएर गर्दैछु। गाडुङ गुडुङ गरिरहेको छ, पानी पर्छ होला सायद। हेर्नु होला मौसम यस्तो छ। अनि घर पछाडिको पनि धान सान यस्तो रोपिसकिरहेछन्।
सो गाइज, हामी त स्कुलमा छौँ है, स्कुलमा ट्युसन पढिराखेको छौँ।
त्यस्तो त्यस्तो छ। अनि आज हाम्रो यहाँ बेलुका एकाडेमी र यहाँको तिमीहरूको क्लब के हो, बुद्ध
बुद्ध बेलुका।
फ्रेन्डली म्याच रहेछ। यसो एकछिन गएर हेरौँ भन्ने कुरो, अब त्यो चाहिँ नभ्याउने भयो आज, होइन? यस्तै यस्तै हुन्छ अब, होइन? मान्छेको लाइफमा धेरै किसिमको आरोहहरू आउँछ बेला बेला, होइन?
Thank you sir. तिन विषयको है, तिन विषय यता देखाइदियो, अरू यता पढिरहेको छ है। ब्याग चाहिँ बरोबर यस्तो पारा हो कि है। अहिले त हामीले ट्युसन पढिराखेको छौँ है। अहिले एससीको तयारीमा छौँ हामी, 10 क्लासको चाहिँ, त्यही भएर एक्स्ट्रा क्लास चाहिँ हामी लिन्छौँ होइन। 11:45मा सकिन्छ भनेपछि अनि त्यहाँपछि हाम्रो ट्युसन सुरु हुन्छ 3-4 बजीसम्म। अनि त्यही हो गाइस है, पिसाब फेर्न त निस्केको छौँ हामी चाहिँ। अहिले त पिसाब फेरेर निस्केको है। एक दुई दिन त किन भ्लग आएको थिएन भनेपछि त अहिले चाहिँ ट्युसन पढिँदैछ, त्यही भएर भ्लग आएको छैन। यो चाहिँ कहिलेको कहिलेको भ्लग जोडेर लगाइरहेको छु है। अझ म क्लास छिर्न आँटेको। ल, अहिले चाहिँ म स्कुलबाट घर आइसकेको छु है। कति भनेपछि 3 बजीसम्म चाहिँ हुन्छ है। 3 बजी, 3, 2:30। आज एक विषय पढा भएन है। ट्युसनको चाहिँ हामी त तिन विषय साइन्स, गणित, इङ्ग्लिस लिएर पढ्छौँ है। 10को एसईको लागि थियो। अनि आज चाहिँ हामी माछा हान्नु भनेर, आज शुक्रबार हो नि त, आज चाहिँ राति माछा हान्नु जानु भनेर चाहिँ म चाहिँ पुरै तयार बनाएको छु मजाले है यो। अनि आज माछा हानेको भ्लग चाहिँ बेलुका, ए, पर्सि बेलुका आउँछ। दिनहरूले पनि च्यालेन्ज गरिरहेको छु। पुरै घरि पानी पर्न खोज्छ, घरि के गर्नु खोज्छ। त्यही भएर चाहिँ माछा हानेको भिडियो हेर्नुलाई चाहिँ पर्सि कुर्नु होला।